जेन्जी आन्दोलनले के पायो, के उपलब्धि गर्यो, प्लिज मलाई बताउनुहोस् त। अब
त्यसको उपलब्धि शून्य रह्यो। त्यसको उपलब्धिविहीन
यस्तो पनि आन्दोलन हुन्छ सर, आन्दोलन हुने तर उपलब्धि नहुने हुन्छ त?
त्यो नेपालको राजनीतिक इतिहासमा
अचम्म भएन त? त्यसो भए त ती मान्छेहरूको चाहिँ शहादत भन्नुहोस् या बलिदानी कुर्बानी रगत, त्यसको कुनै भ्यालु भयो त? के प्राप्त गरे त त्यत्रो आन्दोलन, त्यत्रो परिवर्तन, एक थान प्रधानमन्त्री एक थान चुनाव, त्यो परिवर्तनका निम्ति त्यत्रो आन्दोलन भएको लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन,
के का लागि भयो, के प्राप्त गर्यो, के उपलब्धि भयो, कसले जित्यो भने कि मैले तपाईँसँग जान्न चाहेको।
मलाई त्यस्तो लाग्दैन। स्वतःस्फूर्त नै किन नहोस्, त्यो आन्दोलनको उद्देश्य अत्यन्त पवित्र थियो। त्यसले देशमै चाहिँ रोजगारी सिर्जना होस्, जसरी एउटा भयानक कहाली लाग्दो एउटा होइन विदेशी जो अवस्था छ त्यसको अन्त्य होस् भन्ने त्यहाँ जति पनि उठान गरिएका मागहरू थिए ती मागहरूको उद्देश्य अत्यन्तै पवित्र थियो। तर त्यसको बैठान गर्ने क्रममा जे प्रकारको एउटा आन्तरिक र बाह्य जो जलखेल देखा पर्यो र त्यसले एउटा सरकार गठनको प्रक्रियामा जसरी प्रवेश गर्यो, त्यहाँबाट चाहिँ जेन्जी आन्दोलनको वास्तविक मर्म र भावनामाथि कुठाराघात हुने प्रक्रियाको सुरुवात भयो त्यही बिन्दुबाट। त्यसो हुँदाखेरि आज त अब जेन्जी आन्दोलन एक प्रकारले त्यो तुइसकेको अवस्था छ भने त्यसले बोकेका कतिपय राम्रा
कसको कारणले तुइयो?
तपाईँको कस्तो विरोधाभासको स्थिति छ भने एकातिर तपाईँको संविधानको बाटोबाट यो सरकार निर्माण भएको होइन, यो संवैधानिक प्रक्रियाबाट निर्माण भएको सरकार हो। अर्को कुरा यो संविधानभित्रका चाहिँ कतिपय प्रबन्धहरूलाई नै टेकेर यो सरकार सञ्चालन गर्नुपर्ने एउटा अवस्था छ। तर यही भित्रबाट पनि कम्तीमा जेन्जीका मागहरूलाई चाहिँ सम्बोधन गर्न सकिने पर्याप्त गुन्जाइसहरू थिए, तर त्यो सरकारको त्यतातिर ध्यान गएको अहिले देखिँदैन।
यो सरकार जेन्जीको सरकार हो?
मलाई लाग्दैन जेन्जीको सरकार होइन। यो त यस्तो अवस्था थियो, अस्थिरता र एउटा संवेदनशील अवस्था थियो, त्यो अवस्थाबाट यो हाइज्याक भएको हो।
त्यो जेन्जी आन्दोलनको लिडरसिप नै भएन मुख्यतया,
स्वीकार्य लिडरसिप पनि भएन र त्यसका घोषित उद्देश्य भएन,
उनीहरूका ठोस एजेन्डा पनि भएनन् र सरकारसँग वार्ता गर्दा यी एजेन्डामा चाहिँ हाम्रा बटम लाइन हुन् भन्ने कुनै ठोस तपाईँले भने जस्तै अडान नै भएन क्या।
त्यसको सङ्गठित एउटा शक्ति नै भएन, सङ्गठन नै भएन।
त्यस कारण चाहिँ अहिले जेन्जीहरू आफै अहिले रुनुपर्ने कराउनु पर्ने, आएर चाहिँ माइतीघर मण्डलादेखि लिएर सिंहदरबारसम्म रुनु कराउनु पर्ने, फलानु गर्दै ढिस्कानो गर्दै भन्नुपर्ने अवस्था छ।
आफै अहिले त्यसलाई त्यो युनाइटेड।
यो समग्रमा हेर्दाखेरि अब जेन्जीहरू युनाइट हुने, फेरि सडकमा आउने, फेरि त्यो आन्दोलन हुन्छ कि लगभग लगभग अब यो मत्थर हुँदै सिद्धिन्छ कि यसको अवशेष कहीँ रहन्छ?
अब दुईटा कुरा हुन्छ हेर्नुहोस्। जेन्जी आन्दोलन जुन जगमा उठेको थियो, त्यो प्रदर्शन जुन जगमा उठेको थियो, त्यसका उद्देश्यहरू, त्यसका मुद्दाहरू ती यथावत जीवित छन्। मुद्दाहरू त जीवित छन् नि, भले त्यसको एउटा पुस्ताले, जेन्जी पुस्ता भनेर जसलाई भनिन्छ, त्यसले चाहिँ प्रदर्शन गर्यो।
त्यो आन्दोलन व्यवस्था विरुद्ध थियो?
व्यवस्था विरुद्ध थिएन, त्यो व्यवस्था विरुद्ध थिएन, त्यो
थिएन, सुशासनको पक्षमा, एन्टी करप्सनको सवालमा होइन?
एन्टी करप्सनको पक्षमा अलिकति समानताको त्यसले स्पिरिट पनि बोकेको, जस्तो त्यो नेपो बेबिज भन्छ होइन, त्यसले एउटा
बेबिज टेकेन्द्रजी, तपाईँलाई लागेको थियो त्यो 23 गते भाद्र 23 गतेको घटनाले यहाँसम्म पोलिटिकल सिचुएसन ल्याउँछ, सत्ता फेरबदल हुन्छ, सरकार ढल्छ, यहाँसम्मको अवस्था आउँछ भन्ने उनीहरूले कल्पना गरेका थिए या कोइन्सिडेन्टली त्यो भयो या कसैले चाहिँ त्यो रिमोटलाई त्यहाँसम्म पुर्याइदियो?
त्यो यो परिकल्पना कुनै पनि राजनीतिक विश्लेषकले यो स्थितिको परिकल्पना चाहिँ गरेको थिएन।
राज्यको संयन्त्रले पनि, सुरक्षा संयन्त्रले पनि क्यालकुलेसन गरेका थिएन।
तर राज्य संयन्त्र, शासन प्रशासन चाहिँ एकदमै कमजोर हुँदै गएको चाहिँ त्यो प्रश्न देखिन्थ्यो। जनताप्रति उत्तरदायी थिएन। त्यो फगत कुनै एउटा केपी ओली सरकारको कुरा मात्रै भएन। सरकार भनेको एउटा उत्तराधिकार पनि हो। सरकार भनेको विगत 17-18 वर्षदेखि एउटा सिरिजमा कुनै पनि घटनाहरू एकैचोटि चाहिँ त्यो प्रकट हुँदैन। त्यसको गर्भगृहमा त्यसको विकासको एउटा प्रक्रिया चाहिँ लामो हुन्छ। यो जेन्जी आन्दोलन, यो प्रदर्शन पनि त्यसैको पछिल्लो कडी हो।
यो यसमा जुन एउटा आरोप लाग्यो र जुन एउटा आफैमा यो कन्ट्राडिक्सन टाइपको पनि देखिन्छ, कतिले त्यसलाई सही पनि भन्छन्, कतिले होइन पनि भन्छन्, हो पनि भन्छन्। एनजिओ आइएनजिओहरूको कहीँ कतै यसमा ठुलो एउटा भूमिका देख्नुहुन्छ यो आन्दोलनको पछाडि?
त्यो त प्रष्टै छ नि, त्यो त देखिएकै छ नि। तर निर्णायक त्यो होइन। निर्णायक त नेपाली समाजभित्रकै जो अन्तर्विरोधहरू थियो नि, मैले अघि पनि भने नि, शासन प्रशासनमा देखा परेका जति पनि सीमा र कमजोरीहरू थिए शासन सञ्चालनमा, विशेष गरी राजनीतिक दलहरूबाट जनताप्रति चाहिँ जवाफदेही नबन्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिभित्रैबाट चाहिँ एउटा आधारभूमि तयार हुँदै थियो। मात्र के हो भने बाह्य शक्तिले तपाईँले भनेको जस्तै एनजिओ, आइएनजिओ अथवा चाहिँ अमुक राजनीतिक चलखेल भनेको त्यो चाहिँ त्यसैको चाहिँ बाई प्रोडक्ट हो, त्यसपछिको बाई प्रोडक्ट हो।
यो सरकार गठनको प्रक्रिया र जुन सरकारलाई दिइएको एउटा उद्देश्य या उसलाई काम छ, टास्क, तिमी चाहिँ चुनाव गरिदेऊ।
चुनाव
यो सरकार चुनाव गर्नकै निम्ति बनेको
बाहिर रूपमा बाहिर हेर्दा चुनाव गर्ने उसलाई म्यान्डेट त्यही हो, तर त्यो दिशातिर गएको त देखिँदैन।
गर्छ यो सरकारले चुनाव?
राज्यको प्राथमिक एउटा दायित्व भनेको सुरक्षाको मामला हुन्छ। चुनाव भनेको सुरक्षा बिना चुनाव त सम्भव छैन। यस्तो अवस्था छ। राजनीतिक चाहिँ एक प्रकारले चाहिँ तपाईँको विग्रह, राजनीतिक विग्रहको अवस्था सिर्जना भएको छ।
सुशीला कार्कीलाई कसले बनायो प्रधानमन्त्री?
आन्तरिक जो परिस्थिति थियो, जो एउटा तरल अवस्था थियो, तरल अवस्थाबाट उहाँले चाहिँ पहल लिनुभयो। तर चाहिँ
सायद त्यो बेलाको उपयुक्त पात्र र त्यो वातावरणलाई सहज बनाउने र वातावरणलाई सेफ ल्यान्डिङ गरेर चाहिँ देशलाई एउटा ट्र्याकमा ल्याउन भूमिका खेल्न सक्ने उपयुक्त पात्र सुशीला
पहल लिनुभएको तर पात्रको रूपमा तत्कालीन परिस्थितिमा तपाईँले भने जस्तै आन्दोलनमा देखा पर्नुभयो, एउटा चाहिँ पहल कदमी उहाँले लिनुभयो, त्यति मात्र। तर जेन्जी आन्दोलनको वैध नेता उहाँ होइन। जेन्जी आन्दोलनले चाहिँ वैध रूपमा चाहिँ
किन मानिएन त? त्यसो भए काठमाडौँका मेयर बालेन शाहले यो कुरा बुझेनन् कि जेन्जीको नेता सुशीला हो या सुशीलालाई सर्वाधिक जेन्जीहरूले चाहे भनेर किन उहाँले पनि ओके गर्नुभयो त्यसो भए?
तपाईँले अहिले पनि अहिले त्यसैको एउटा त्यो भएको भए त अहिले नै एउटा चाहिँ तपाईँको एउटा विरोधाभासको स्थिति सिर्जना भएको छ बालेन र तपाईँको सुशीला कार्कीकै बिचमा पनि। देख्नु भएन, बालेनले राजीनामा माग्दैछ भन्ने न्युज आइरहेका। त्यो हुन्थ्यो भने त 2 महिनाकै अन्तरालमा त्यो स्थिति किन आउँथ्यो? त्यसले कुनै अमुक भन्दा पनि खास गरी जेन्जी आन्दोलनको जुन उद्देश्य थियो त्यो उद्देश्यमा चाहिँ एउटा घोषित र सङ्गठित आवाज भएन एउटा, दोस्रो भनेको त्यसको घोषित र स्वीकार्य नेतृत्व भएन। त्यसले गर्दा चाहिँ एउटा यो परिस्थिति निर्माण भयो।
दल खोल्नेहरूको होडबाजी देख्दा के लागिरहेको छ तपाईँको मनमा, के कुरा खेलिरहेको छ?
एउटा राजनीतिक उथलपुथलपछि एउटा दल खोल्ने एउटा ट्रेन्ड त्यो जहिले पनि छ। तपाईँले 62-63 पछि पनि हेर्नुभयो भने व्यापक रूपमा चाहिँ एउटा दल खोल्ने ट्रेन्ड त्यो चलेको थियो, अहिले पनि चलिराखेको छ। तर मलाई के लाग्छ भने नेपालले वास्तवमै खोजेको भनेको एउटा राजनीतिक विकल्प हो। हेर्नुहोस्, कुनै एउटा अमुक एउटा दल, कुनै एउटा पात्र भाइरल छ या चाहिँ लोकप्रिय छ भन्ने कुराको आधारमा, चर्चित छ भन्ने कुराको आधारमा त्यसरी राजनीतिक दल खोल्ने र त्यहीँबाट केही भोटहरू बटुलेर त्यो आउने, त्यसले मात्रै नेपालको वैकल्पिक राजनीतिलाई त्यसले सङ्गठित गर्दैन। वैकल्पिक राजनीति भनेको एउटा व्यापक कुरा हो है। कुनै एउटा अमुक पार्टीको दलको चाहिँ विकल्पको रूपमा अमुकलाई चाहिँ खडा गर्ने भन्ने कुरा होइन। त्यसो हुँदाखेरिमा पुराना राजनीतिक दलहरूबाट भएका जति पनि व्यथिति, विकृति, विसङ्गतिहरू थिए त्यसको एउटा सशक्त प्रतिवादको रूपमा एउटा वैकल्पिक राजनीति चाहिँ नेपालको अपरिहार्य आवश्यकता हो। तर अहिले चाहिँ कस्तो विचित्र देखा परेको छ भने सोसल मिडिया अथवा यो ट्रेन्डबाट चाहिँ एउटा भाइरल हुने र उसको चाहिँ एउटा चर्चामा आएर अनि त्यसैबाट दल खोल्ने र निर्वाचन फेस गर्ने अनि त्यसपछि सरकारमा।
तपाईँलाई लाग्दैन जेन्जी आन्दोलनपछि मूलधारका राजनैतिक दलहरू या यिनको विकल्प पब्लिकले खोज्न खोजे या खोजेका हुन्, यसर्थ पनि यो स्वाभाविक मान्नुहुन्छ हुँदैन तपाईँ?
स्वाभाविक हो। तर मलाई के लाग्दैन भने मूल कुरा भनेको राजनीतिमा विचार नै हो। विचारले नेतृत्व गर्ने हो। राजनीतिको औजार भनेको राजनीतिक विचार हो, त्यसका मुद्दाहरू हुन् र त्यसले अगाडि सार्ने नीति र कार्यक्रमहरू नै। त्यसको आधारमा चाहिँ पुरानोलाई विस्थापित गर्ने हो। तपाईँ कुनै अमुक व्यक्तिलाई, जस्तो रवि लामिछानेकै कुरा गर्नुहोस्, आज रासपा कहाँ छ? एउटा यस्तो पृष्ठभूमिमा एउटा वैकल्पिक शक्ति भनेर आफूलाई अगाडि आयो, नयाँ भनेर। निसन्देह नेपाली जनताले नयाँ नै चाहेका छन्, अहिले पनि वैकल्पिक शक्ति नै चाहेका छन्। तर एउटा अमुक व्यक्तिको चमत्कार अथवा त्यसलाई चाहिँ नायक मानेर त्यसको नायकत्वलाई नै एउटा पूजा गरेर अगाडि आउँदाखेरि त्यो नायक चाहिँ कुनै एउटा चाहिँ त्यसको अथवा चाहिँ ग्राफ, लोकप्रियताको ग्राफ घट्ने बित्तिकै त्यो पार्टीको अस्तित्व कति सङ्कटग्रस्त हुन्छ भन्ने कुरा यो हामी रासपाबाट पनि देख्न सक्छौँ। त्यसो हुँदाखेरि अहिलेको वास्तविक अहिलेको डेफिनेटली ग्राफ भएको छ।
आज रासपाको ग्राफ डाउन भएको छ है,
एउटा व्यक्तिमा केन्द्रित भएर जब कुनै
तर क्रेज मरेको छैन भन्छन् नि मान्छेहरू बाहिर हेर्दा।
त्यो क्षणिक हो, तपाईँले विगतको तुलनामा अहिले हेर्दा
तपाईँलाई लाग्छ आजको दिनमा यो आउँदो चुनाव फागुनमा यदि चुनाव भयो भने रासपाको म्यान्डेट कति आउला, कति सिट जित्ला, कति यो कुन पोजिसनमा पुग्ला लाग्छ तपाईँलाई?
पुरानो स्थिति रहँदैन। राष्ट्रिय स्वतन्त्र
त्योभन्दा बढी हुन्छ कि कमजोर हुन्छ?
पुरानोभन्दा डेफिनेटली घट्छ उसको। त्यो आउँथ्यो प्रत्यक्षमा अनुमानको रूपमा त भन्न सकिँदैन, तर त्यो अवस्था रहँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको।
प्रत्यक्षमा कति सिट आउला अनुमान तपाईँको? समानुपातिक मत
समानुपातिक पनि त्यो अवस्था रहँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको।
11 11.5 लाख मत ल्याउनु भएको थियो, त्योभन्दा डाउन हुन्छ भन्ने हो?
7.5 11 थियो, डेफिनेटली डाउन हुन्छ।
3-4 लाख त उहाँहरूले सदस्य बनाइसक्नुभयो।
त्यसो भएर तपाईँले के हेर्नु पर्यो भने नवराजजी, यो वैकल्पिक राजनीतिको ट्रेन्ड अहिले विश्वव्यापी रूपमा के चलेको छ भने लोकप्रियतावादको एउटा चाहिँ जताततै जगजगी छ। यो विश्वव्यापी ट्रेन्ड हो, यो नेपालको मात्रै होइन। तपाईँले दुनियाँमा जता पनि हेर्नुभयो भने एउटा पपुलारिजम जो हुन्छ नि त्यसैको जगमा चाहिँ एउटा राजनीति, खास गरी यो सोसल मिडियाको जो प्रभाव जो बढ्दै गयो, यो खास गरी यो 2008-9 पछि विश्वव्यापी रूपमा यो ट्रेन्ड देखा परेको छ। तर यो वास्तविक एउटा यसले चाहिँ विकल्प दिँदैन। अहिले विश्वव्यापी रूपमा एउटा बहसको विषय के हो भने खास गरी तपाईँको शीतयुद्धपछि विश्वभरि एउटा यो समाजवादी धार भन्छौँ नि, जसलाई एउटा राज्य नियन्त्रित समाजवाद, कम्युनिस्ट विचारधारा र यो उदारवादी लोकतन्त्र, यो दुईटाको वर्चस्व थियो, दुईटा शिविर थियो। तर यी दुईटैले चाहिँ वैश्विक समस्याहरूको समाधान गर्न सकेन। त्यसको सङ्कटको समाधान नगरेपछि एउटा चाहिँ वैकल्पिक विचारको खोजी हो अहिले तपाईँ विश्वभरिमा। तर हामी कहाँ अहिले के देखा पर्यो भने अर्को त्यहीबाट के उदय भयो भने पपुलारिजम, एउटा पपुलिस्ट कुनै एउटा अमुक नायकलाई चाहिँ अगाडि सारेको चाहिँ त्यसैको बिचमा वैकल्पिक राजनीति अगाडि बढाउने अथवा पोलिटिक्स त्यो ढङ्गले गर्ने जुन देखा पर्यो, यसले चाहिँ राजनीतिक विकल्प दिँदैन।
त अहिले यो आन्दोलनपछि पुराना दलहरूमा नेतृत्व खोज्ने, नेतृत्व परिवर्तन गर्ने, रूपान्तरणको जुन बहस छ त्यो आन्दोलनपछि त्यो ठिक हो बहस। जस्तो अहिले माओवादी विसर्जन भयो, ऊ लगभग लगभग एउटा डिस्ट्रोइड भएर नयाँ संरचना बन्यो र Nepal communist party, Nepali communist party माओवादी भन्ने ब्रान्ड सिद्धियो र नयाँ ब्रान्डमा चाहिँ नयाँ घर बनाएर आज 12-15वटा दलहरू एक ठाउँमा उभिएका छन् होइन, जुन जेन्जी आन्दोलनपछि। र आज प्रचण्डजी भन्नु भएको छ जेन्जीको नेता म हो, म हो नि त नेता भनेर भन्नु भएको छ। प्रचण्डको क्रेज के देखिरहनु भएको छ तपाईँ?
हरेक पार्टीहरू आफै आन्तरिक सङ्कटमा छन्। हेर्नुहोस्, मलाई त्यसो लाग्दैन। पुराना राजनीति जो 17-18 वर्षमा सत्तालाई जसले म्युजिकल चेयर बनाए, आजको यो अस्थिरताका कारकहरू भनेको यिनै तिनवटा राजनीतिक दलहरू हुन्। यिनै दल पात्रहरू, पात्र दलहरू दुइटै पात्र र दलहरूलाई अलग राखेर हेर्न सकिन्न।
दलहरू केही पात्र
त्यसको नीति र नेतृत्वलाई हेर्ने हो हामीले। नेतृत्व र नीति भनेको तपाईँको नीति र
प्रचण्ड रूपान्तरण भयो नि होइन, माओवादी छोड्नुभयो उहाँले, सबै कम्युनिस्टहरू एकताबद्ध गर्ने, यो नयाँ फर्मुला के हो?
त्यसलाई रूपान्तरण भनेको तपाईँले रूपान्तरण भनेको सारमा हेर्ने हो, तपाईँले रूपमा हेर्ने होइन, त्यसको सार वस्तुमा हेर्ने हो।
फर्मुला के हो यो किन गरियो?
तपाईँको नीतिमा, कार्यक्रममा, कार्यशैलीमा, आचरणमा, शैलीमा र उसको उद्देश्यहरूमा, घोषित उद्देश्यहरूमा हामीले हेर्ने हो। भन्दाखेरि दुई चारवटा जति पनि पार्टीहरू तपाईँले भने जस्तै अहिले युनाइट भएका छन्, त्यो आन्तरिक सङ्कटलाई, गहिरिँदै गएको आन्तरिक सङ्कटलाई चाहिँ टार्नको निम्ति नै हो त्यो, यो त सबैले बुझेको छ। त्यसो हुँदाखेरिमा यो रूपान्तरण भयो भन्ने तपाईँले रूपमा हेरेर होइन, त्यसको सारभूत कुरामा तपाईँले ध्यान दिनुभयो भने प्रवृत्ति त उही छ, कार्यशैली उही छ, संस्कार उही छ, राजनीतिक आचरण
तर उहाँले नयाँ फर्मुला, नयाँ स्ट्राटेजी अपनाउनु भयो नि, टेक्निकल रूपमा चाहिँ मुभ गर्नुभयो नि उहाँले,
होइन। त्यो त प्रचण्डको एकदमै टेक्निकल फरवार्ड हुने, त्यो त पहिलेदेखि नै हो। नयाँ एउटा सङ्कट, आन्तरिक रूपमा सङ्कट देखा पर्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट अर्को एउटा सिफ्ट भइहाल्ने, राजनीतिक सिफ्ट गरिहाल्ने, यो त उहाँको पहिलेदेखि त्यो खुबी हो।
त्यो खुबी चाहिँ हो नि, मान्नुपर्छ नि, त्यो अरूमा छैन नि, त्यो चमत्कारिक ढङ्गबाट जादुमय भनौँ न, अझ म्याजिकल रूपमा।
व्यक्तित्व त्यो छैन, त्यो त्यो व्यक्तिगत हो। तर त्यसले राष्ट्र र मुलुकको यो राजनीतिक सङ्कटलाई त्यसले निकास त दिँदैन।
यो नेपाली कम्युनिस्ट पार्टी नाम दिएर जुन नेकपा बनेको छ, पुरानै नेकपा भन्नुहुन्छ उहाँहरू, नाम चाहिँ पछाडि जेसुकै भए पनि मूल त नेकपा। प्रचण्डको पार्टी या यो आज जुन शक्ति प्रदर्शन आज तपाईँले धनगढीमा हेर्नुभयो, 20,000 मान्छे उतारेको देखिन्छ, भोलि पर्सि अन्य ठाउँमा छ, देशभरि एक किसिमको उनले अहिले माहौल क्रिएट गर्न खोजिरहेछन्। सबैभन्दा बढी कोही चाहिँ जनताको बिचमा पुग्ने, सभा गर्ने, यी धेरै कुराहरूमा चाहिँ प्रचण्ड अलि बढी फरवार्ड जस्तो देखिनु भएको छ। जनताले विश्वास गर्ने ठाउँ या यो दलले कति सिट जित्ला, उहाँले आफैले के दाबी गरिरहनु भएको छ भने कोही माइका लाल र कोही कसैले पनि अब मलाई रोक्न सक्दैन, एक नम्बर पार्टीबाट कसैले रोक्न सक्दैन भन्ने जुन उहाँहरूको दम्ब देखिन्छ। के भन्नुहुन्छ तपाईँ यो सवालमा? कति सिट ल्याउला, के नम्बर 1 पार्टी बन्ला, लार्जेस्ट पार्टी?
अब तपाईँले मासलाई हेरेर त तपाईँले चाहिँ पूर्वानुमान गर्न सक्नुहुन्न है। नेपाली समाज फेरि कस्तो छ भने भिड चाहिँ एकत्रित भइहाल्ने जता पनि, किनभने हाम्रो लोकतन्त्र एउटा सुदृढ भइसकेको अवस्था छैन कि नवराज्य। हाम्रो लोकतन्त्रमा के हुन्छ भने मताधिकारीहरू जो मतदाताहरू छन् तिनीहरू चाहिँ सचेत हुनु नै एउटा लोकतन्त्र सुदृढ भएको मानिन्छ एउटा, होइन। जनताहरू त्यति सचेत र जागरुक भइसकेका छैनन् आफ्नो मतप्रति। तपाईँले 70 सालमा हेर्नुहोस्, प्रचण्ड जहाँ गयो त्यो भिड हेर्नुहोस् त, 70 साललाई हेर्नुभयो भने त परिणाममा के भयो? त्यसले भिडको आधारमा, मास जम्मा भएको आधारमा चाहिँ कसैको लोकप्रियतालाई चाहिँ मापन गर्न सकिँदैन। त्यो परिणाम चाहिँ निर्वाचनले परिणाम दिन्छ।
त्यसले माहौल त बनाउँछ नि।
माहौल बनाउने कुरा हो त। तर
साइकोलोजिकली रूपमा मान्छेहरूमा चाहिँ एउटा त्यो मनोवैज्ञानिक रूपमा चाहिँ प्रभाव त पर्न सक्छ।
नेपाल मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, निर्वाचनको सन्निकटमा आइपुग्दाखेरि त्यसको परिणाम के हुन्छ यसै भन्न सकिँदैन। मैले भने नि जति बेला 70 सालमा निर्वाचन थियो प्रचण्ड
यत्र कम्युनिस्टहरू मिलेर पनि पहिलो पार्टी बनेन भने त फेरि त त्यो धिक्कारै भयो नि त, त्यो के काम भयो त? त्यो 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 एउटा टाउकै मिल्या जस्तो भने यो रावणको 10 टाउका जस्तो के अर्थ भयो?
यस्तो हो। हेर्नुहोस्, अब तपाईँ सङ्ख्यात्मक रूपमा हेर्नुभयो भने त तपाईँ अब त्यो पहिलो पार्टी नै अब 12-13वटा पार्टीहरू चाहिँ मिलेर बनाएको एउटा पार्टी, त्यसले त दुई तिहाई बहुमत ल्याउने देखिन्छ होइन। तर त्यो होइन, उहाँहरूले चाहिँ खास कुरा राजनीतिक सिफ्ट के गर्नुभयो, आफ्नो कार्यक्रममा नयाँपन के ल्याउनु भयो, एकता त गर्नुभयो, के दिनुभयो? नेकपा एउटा नाम बाहेक, नेपाली कम्युनिस्ट पार्टी बाहेक उहाँले राष्ट्रको आजका जल्दाबल्दा जति पनि समस्याहरू छन् ती समस्याको समाधानका खातिर उहाँले चाहिँ के नीति ल्याउनु भयो, के कार्यक्रम ल्याउनु भयो? आजको राष्ट्रको समस्याको समाधान गर्नका निम्ति उहाँहरू एउटा पहलकर्ताको रूपमा उहाँले के अगाडि सार्नुभयो मुद्दाहरू, एजेन्डाहरू, त्यसलाई हेर्दा त्यहाँ पनि छैन।
र जनताले विश्वास गर्ने ठाउँ त्यहाँ पनि छैन। फेरि प्रधानमन्त्री बन्छन् लाग्छ तपाईँलाई? केपी शर्मा ओली जुन किसिमले आउनु भएको छ, चुनाव जित्नुहुन्छ हुँदैन? पहिले यहाँबाट जाउँ। उहाँ
सशक्त विकल्प तयार भएन, पुराना शक्तिहरूको विरुद्धमा एउटा सशक्त मोर्चा तयार भएन र त्यसले एउटा विकल्प दिन सकेन भने त आउने त पुरानै हो। तपाईँको
रविजी बाहिर आउँदा या निकालिँदा, यो हालसालै एकजना कङ्ग्रेसको नेताले कारागारमै गएर भेटेर बाहिर आएर भन्नुभयो उहाँ भाग्नुहुन्न, म ग्यारेन्टी बसिदिन्छु, मेरो हस्पिटल सस्पिटल कहाँ छ म लगेर ल्याब चलाइदिन्छु भनेर बोल्नुभयो सुनिल शर्मा, हाम्रो एकजना डाक्टर साहब कङ्ग्रेसको निवर्तमान सांसद होइन।
कङ्ग्रेसको हिजो अस्ति नै कहिले बोल्नुभयो के अरे,
त्यो रविजी आजको दिनमा निस्किनु भयो या उहाँ छुट्नुभयो, मानिलिनुहोस् अदालतबाटै छुट्ने हो, अरूले बोलेर त छुट्ने अवस्था त म देख्दिनँ। तथापि अब यो सरकार, अघिल्लो सरकारले 2500 साँधे, यो सरकारले अब निकाल्छ कि निकाल्दैन या अदालतले के गर्छ, उहाँको नेतृत्वमा चाहिँ सबै एक हुन सक्ने सम्भावना
मलाई त्यस्तो लाग्दैन।
के लाग्छ? सर्वस्वीकार्य एउटा नेता हुन्छ नि,
सिङ्गो वैकल्पिक शक्तिहरू युनाइट हुन्छन् भन्ने मलाई लाग्दैन।